नेपाल टेलिभिजनको प्रस्तुति बन्दैछ नेपालको अर्को श्रृङ्खलामा हार्दिक स्वागत अनि नमस्कार। पत्रकारिताको महत्त्वलाई दर्शाउँदै एडमन्ड ब्रकले 19औं शताब्दीमा भनेका थिए, पत्रकारिता राज्यको चौथो अङ्ग हो। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकापछि जनताप्रति उत्तरदायित्व पत्रकारिताले निर्वाह गर्छ। यसले अभिव्यक्तिलाई मात्र होइन, जनताको आवाजलाई पनि सुरक्षित गर्छ। तर के आज 21औं शताब्दीको पत्रकारिताले आफूलाई त्यो जिम्मेवारी पुरा गर्ने ठाउँमा उभ्याउन सकेको छ त? स्थापित सत्ताभन्दा बाहिर बसेर जनताको सत्ताको रूपमा राज्यलाई नै खबरदारी गर्ने र जनताको हितमा राज्यलाई काम गराउन सक्ने मिडिया आज त्यो हदको जिम्मेवार छ त? एका थरीले मिडियाले भ्यू, रिभ्यू र रेभिन्युजको चक्करमा सत्यलाई बेवारिसे पारेको आरोप लगाइरहेका छन्। अर्का थरी सूचना ढाकछोप अर्थात् इन्फर्मेसन ब्लाइन्डनेसको आरोप लगाइरहेका छन्। अनि अर्का थरी चाहिँ पत्रकारितामा निराशाको ओभरडोजले मिसनकारिता हावी भयो र विकास पत्रकारिताको सट्टा विनाश पत्रकारितातर्फ अगाडि बढ्यो भन्ने आरोप लगाइरहेका छन्। यी आरोपहरूको सन्दर्भमा हामीलाई कुनै टिप्पणी गर्नु छैन, तर के आजको मिडिया र आजको पत्रकारिताले आफूलाई खरो स्थापित गर्न सकेको छ त? समस्यालाई समाधान गर्नको लागि सघाइरहेको छ कि समस्यालाई बल्झाइरहेको छ? यो चाहिँ एकपटक सोच्नै पर्ने बेला भएको छ। हो, मिडिया समस्या केन्द्रित हुनुपर्छ, मिडिया आलोचनात्मक हुनुपर्छ, तर यसको अर्थ सकारात्मक कुराहरूलाई पनि देखाउनै हुन्न भन्ने चाहिँ होइन। बिग्रिएका कुराहरू धेरै छन्, सुधार्नुपर्ने धेरै छ। बिट अनुसार हामी जे बनिरहेका छन् ती कुरा देखाइरहेका छौँ। यही क्रममा धेरैजनाको प्रतिक्रिया थियो, नारायणघाटदेखि बुटवलसम्म पुगेर देखाउनुहोस्। यो खण्डमा मैले धेरै पटक व्यक्तिगत रूपमा पनि यात्रा गरेकै छु, सडक विस्तार हुनुभन्दा अगाडि पनि, सडक विस्तार सुरु भइसकेपछि पनि। अनि जनताले समस्या भोगेका ठाउँमा राज्यलाई घचघच्याउनै पर्छ। तपाईँको सुझावलाई मध्यनजर गर्दै फेरि एकपटक हाम्रो टिमले क्यामेराका समेत आँखा खुल्ला राखेर नारायणघाटदेखि बुटवलसम्मको यात्रा तय गर्दैछ। पछिल्ला केही महिनाको कार्य प्रगति केही फरक रहेछ। आउनुहोस्, सँगै यात्रा गरौँ। तपाईँको पनि मनले भन्ने छ, चुनौतीका पहाड छिचोलेर पनि, समस्याका पर्खाल नागेर पनि बन्दैछ नेपाल।
निर्माणाधीन सडकमा बर्खामा हिलो र हिउँदमा धुलोको हैरानी खेपेका यात्रुहरूले अबको बर्खाभित्र चिटिक्क परेका फराकिलो सडकमा आनन्दमय यात्रा गर्नेछन् नारायणगढ बुटोल सडकमा। विक्रम सम्वत 2075 जेठ 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीले बुटोलबाट दुवै खण्डको शिलान्यास गरेपछि सडक विस्तारको औपचारिक काम सुरु भएको थियो। नारायणगढ बुटोल सडक विस्तारले तीव्रता पाएको छ। कुल 114 किलोमिटर सडक यो दुई खण्ड गरेर निर्माण भइरहेको छ। सुरुमा तीव्र गतिमा पुल निर्माणबाट सुरु भए पनि कोरोना लगायत विविध कारणले यो खण्ड अस्तव्यस्त हुन पुग्यो, जसले गर्दा नवलपुरदेखि महाकालीसम्मका लाखौं जनताले शास्ति भोग्नु पर्यो। अघिल्लो आर्थिक वर्षसम्म ठेकेदार कम्पनीले थप रकम माग गरेर काम सुस्त गर्यो, तर यस वर्ष प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा चिनिया कम्पनीसँग समाधानमुखी छलफल भएपछि अहिले भने यसले देखिने गरी गति लिएको छ। अहिले पूर्वी खण्डको विभिन्न 18 स्थानमा एकै पटक कालोपत्रे गर्ने गरी काम भइरहेको छ। यो सडक खण्डमा हामी गैंडाकोटबाट यसरी अगाडि बढ्छौँ। देवचुली, कावासोती, डन्डा हुँदै दाउन्ने बीचमा 43 किलोमिटर एकतर्फी दुई लेन कालोपत्रे भइसकेको छ। दुईतर्फी 4 लेन भएको सडकको कालोपत्रेको गणना गर्दा भने करिब 64 किलोमिटर सडक कालोपत्रे भएको छ। अब करिब 22 किलोमिटर सडक कालोपत्रे गरेको अवस्थामा नारायणगढबाट दाउन्नेसम्म एकतर्फी दुई लेन सडकमा कालोपत्रेको काम सकिनेछ।
यसलाई आउँदो वैशाखसम्ममा एकतर्फी 2 लेन कालोपत्रे सम्पन्न गर्ने गरी काम भइरहेको छ। दाउन्नेको सडक पीडा अहिले मात्र होइन, पहिलेदेखिकै हो। साँघुरो सडक, त्यसमाथि उकालो, अझ त्यसमाथि घुम्तीहरू। अहिले घुम्ती फराकिला र रहर लाग्दा बन्दैछन्। दाउन्नेको केही ठाउँमा अझै समस्या रहे पनि यो हैरानी यो बर्खा अघि नै समाधान गर्ने लक्ष्यका साथ काम भइरहेको छ। यो खण्डमा सडकलाई सुरक्षित गर्नका लागि निर्माण भइरहेका वालहरूले सडकको सुरक्षा मात्र होइन, सौन्दर्यमा पनि निखार ल्याउनेछन्। निर्माण भइसक्दा दाउन्नेको आकर्षण पनि विशेष हुनेछ। सडक विस्तारका लागि ग्रेडर, लोडर, एक्साभेटरसहित 18 स्थानमा 500 भन्दा बढी श्रमिकले धमाधम काम गरिरहेका छन्। कतै पिच गर्दै, कतै बालुवा गिट्टी भर्दै, कतै सम्याउँदै भने कतै पर्खा लगाउँदै, कतै नाली खन्दै त कतै ढलान गर्दै, कतै कलभर्ट बनाउँदै त कतै पुल बनाउँदै, कतै डिभाइडर सम्याउँदै, सबै खण्डमा केही न केही भइरहेकै छ। एउटा काम सकेर अर्को थाल्ने होइन, सबै काम निश्चित समयमा सक्ने गरी तीव्रता दिएको छ। यस्तै सडक विस्तारका लागि आवश्यक सामग्रीहरू पनि सँगसँगै तयार गरिँदैछ। पूर्वी खण्डमा हालसम्म 12वटा मध्ये 7वटा लामो पुल निर्माण सम्पन्न भइसकेका छन् भने छोटो पुलहरू 22वटामा 22वटै निर्माण सम्पन्न भइसकेका छन्। गत पौष 26 गते भाँसिएको विनय खोला पुल पनि तीव्र गतिमा निर्माण भइरहेको छ। यता दाउन्नेदेखि बुटोलसम्म पश्चिम खण्डको सडक विस्तारको काम पनि द्रुत गतिमा भइरहेको छ। दाउन्ने क्षेत्रमा वाल निर्माण गर्ने काम भइरहेको छ। यो खण्डमा हरेक दिन 900देखि 1000 सम्मले काम गरिरहेका छन्। सडक साँघुरो हुँदा अनि निर्माणको अस्तव्यस्तताले स्थानीयले शास्ति खेप्नु परेको थियो। सडक विस्तारसँगै आफ्नो दैनिकी पनि फेरिने अपेक्षासहित निकै खुसी भएका छन् स्थानीयवासी।
यतिका वर्षसम्म त पिछडिएको थियो, पहिलाको तुलनामा अहिले बाटो बनेपछि त राम्रो भइरहेछ, आवत जावत राम्रो, पहिलाभन्दा फ्लो छ अहिले।
अहिले यो बाटो राम्रो भएर धेरै कुराको सुविधा भएछ। पहिला धेरै गाह्रो थियो, धेरै दुर्घटना हुन्थ्यो। बच्चाहरूलाई स्कुल जान आउन धेरै कुराको सुविधा भएछ। अब हामीलाई धुलो धुवा पनि खानु परेको छैन, धेरै खुसी लाग्छ।
सडक विस्तार आयोजना पश्चिम खण्डका अनुसार यो क्षेत्रमा खानेपानीको काम पनि 96% सकिएको छ। सडकको सौन्दर्यता पनि उत्तिकै छ। चिटिक्क परेका सडक, सडक छेउका विशाल बस्तीहरू अनि ती बस्तीका बासिन्दाको दैनिकीको दृश्यले देखाउँदैछ बन्दैछ नेपाल। यो नवलपरासी सुस्ता पश्चिमको सरावल गाउँपालिका र बर्दघाट नगरपालिकाको सीमा क्षेत्र हो। यो क्षेत्रमा नारायणघाट बुटोल सडक विस्तार गर्ने कार्यक्रम अन्तर्गत सडक विस्तार गर्ने काम सम्पन्न भइसकेको छ। यो सुनौल बजार हो। यहाँबाट सदरमुकाम परासी जाने बाटो छुट्टिन्छ र यही ठाउँमा चिनी उद्योग पनि सञ्चालनमा छ। नारायणघाट बुटोल सडक खण्डको पश्चिम खण्ड अन्तर्गत 49 किलोमिटर मध्ये 14 किलोमिटर दुईतर्फी र 15 किलोमिटर एकतर्फी कालोपत्रे भइसकेको छ। अब बाँकी 20 किलोमिटरमा पनि यो बर्खा अगाडि कम्तीमा एकतर्फी कालोपत्रे गरिसक्ने लक्ष्य राखिएको छ। नारायणघाट बुटोल सडक विस्तार आयोजना पश्चिम खण्डका अनुसार 255 कलभर्टमध्ये 230वटा कलभर्ट निर्माण सम्पन्न भइसकेका छन् भने 25वटा मात्र निर्माण हुन बाँकी रहेका छन्। यसैगरी 9वटा ठुलो पुलमध्ये 8वटा निर्माण भइसकेको र बाँकी एउटाको पनि 80% सकिएको छ। 38वटा सानो पुलमध्ये 35वटा निर्माण भइसकेका छन्। सडकको 3 मिटरको बीच भागमा बिरुवा लगाउने गरी ठेक्का सम्झौता भएको छ। सडक विस्तारपछि दुवैतर्फको सडकको चौडाइ 7-7 मिटरको हुनेछ। बजार क्षेत्रको 17.6 किलोमिटर सडकमा 6-6 मिटरको सर्भिस लेन समेत निर्माण गरिनेछ। सडकको 42.7 किलोमिटर सडक 4 लेनको हुनेछ भने दाउन्ने खण्डको 5 किलोमिटर सडक 3 लेनको हुनेछ। यो सडकमा वन्य जन्तुका लागि 35 अन्डरपास निर्माण भएका छन्।
बाइन्डरको काम दाउन्ने बाहेक अरू सबै सेक्सनमा 4 लेन र डिजाइन अनुसारै 4 लेन र 6 लेन सबै चाहिँ कम्प्लिट गरिसक्छ र त्यसमा चाहिँ त्यो अनुसारको यिनीहरूको सेटअप पनि छ र क्यापासिटी पनि छ। क्यापासिटी वाइज यिनीहरूमा प्रब्लम चाहिँ छैन। जस्तै प्लान्ट क्यापासिटी पनि हामीसँग जुन छ त्यो चाहिँ एकदम सफिसियन्ट नै छ, क्यापासिटी एकदम राम्रो छ त्यसको। त्यस्तै नम्बर अफ ग्रेडरहरू जुन यिनीहरूले इक्विपमेन्ट वाइज जुन युज गरिरहेको छ तिनीहरू पनि यिनीहरूसँग पर्याप्त छ र जसरी काम गरिरहेको छ त्यही अनुसार चाहिँ काम कन्टिन्यू गर्ने भने बर्खाभन्दा पहिला धेरै चेन्ज हुन्छ।
हामी यति बेला बुटोल आइपुगेका छौँ। यो बुटोलको चौराहा चोक हो। यो नारायणगढ बुटोल सडक विस्तार आयोजना अन्तर्गतको यो इन्डिङ पोइन्ट पनि हो। यहाँबाट पश्चिमतिर लाग्ने हो भने कोलपुर हुँदै धनगढी पुगिन्छ भने दक्षिणतिर लाग्ने हो भने यहाँबाट बुटोल भैरवा सडक खण्ड अन्तर्गत सुनौली नाका पनि पुगिन्छ। समग्रमा नारायणगढ बुटोल सडक खण्डको पूर्व र पश्चिम खण्ड अन्तर्गत 114 किलोमिटर मध्ये 36 किलोमिटर दुईतर्फी र 36 किलोमिटर एकतर्फी गरी 72 किलोमिटर कालोपत्रे सडकमा गुड्न पाइन्छ। अब बाँकी 42 किलोमिटरमा पनि यो बर्खा अगाडि नै कम्तीमा एकतर्फी कालोपत्रे गरिसक्ने लक्ष्य राखिएको छ। र यो पनि भरतपुर महानगरपालिकाको नारायणगढ पारीबाट यो विशाल परियोजना अगाडि बढ्दै गर्दा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले सङ्घीय सरकार समक्ष भरतपुरतर्फ पनि यस्तै फराकिलो सडकको माग गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल यो मागलाई सम्बोधन गर्नुभयो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले शिलान्यास गर्नुभएको गोन्द्र्याङदेखि नारायणी पुलसम्मको 6.08 किलोमिटर लामो सडक खण्ड निर्माण भइसकेको छ। यो सडकले भरतपुरको रूप नै बदलिदिएको छ। शानदार भरतपुर, नारायणीको जल यातायात अनि सौराहा र कृषि पर्यटनको लागि घुमौँ चितवन।
नारायणघाट बुटवल सडक खण्डका पछिल्ला समयका केही उपलब्धिहरू, ठूलो जनशक्तिले निरन्तर काम गर्दा स्थानीयमा भरिएको उत्साह, हाम्रा जिज्ञासा र जनताका प्रश्न लिएर सिधा प्रधानमन्त्रीज्यूसँग जोडिँदैछ। जमानज्यू नमस्कार।
नमस्ते।
यो खण्डको हामीले हेरिरहँदाखेरि चाहिँ लामो समयसम्म बाँध बाँधिएको थियो अथवा भनौँ पुरिएको थियो र एकैपटक बाँध खुलेपछि जुन हिसाबमा बहाव अगाडि बढ्छ, यो खण्डमा पनि अहिले कामको रफ्तार चाहिँ त्यही किसिमको देखिरहेको छ।
यो कसरी सम्भव भएको छ?
यो खण्ड भनेको नारायणघाट बुटवल खण्ड या बुटवल नारायणघाट खण्ड,
नारायणघाट बुटवल। हजुर हजुर
यसमा काम रोकिया थियो। रुचि साथ काम नगरेपछि, काम गर्नेलाई हौसला प्रेरणा नदिएपछि,
हजुर
काम गर्नेमा उत्साह नजगाएपछि, विश्वासको वातावरण नबनाएपछि, काम गर्नका लागि तयार गरिदिनु पर्ने पूर्वाधार पूर्व शर्तहरू तयार नगरिदिएपछि काम त नहुने भयो। अहिले त्यस प्रकारको वातावरण पनि बनाइयो र काममा अवरोध थियो, रोकावट थियो।
हजुर
त्यो रोकावट जस्तो एउटा खोलामा अवरोध सिर्जना गर्यो भने र त्यो अवरोध हटाएपछि जसरी पानी गुडुडु बग्छ, अहिले काम त्यसरी बढेको छ।
हजुर
यसमा जादु होइन, इमान्दारिता छ। जादु छैन, प्रयास छ।
हजुर
म्याजिक होइन, सङ्कल्प छ। म्याजिकले काम गर्दैन,
हजुर।
प्रयासले काम गर्छ, इमान्दार प्रयासले काम गर्छ,
इच्छा शक्तिले काम गर्छ।
इच्छा शक्तिले काम गर्छ।
यो खण्डमा अत्यन्तै ठुलो एउटा सङ्ख्या, किनभने सुदूरपश्चिमदेखिको सबै जनताले यात्रा गर्नुपर्ने त्यो एउटा सडक खण्ड जहाँ यति लामो समयसम्म चाहिँ जनताले दुःख भोग्नु पर्यो। यो खण्ड अहिले यो पनि देखियो कि सामर्थ्यको हिसाबले हेर्दाखेरि यो यति चाँडो गर्न सकिने पनि रहेछ। दुःख पाउने।
अस्ति आधा मङ्सिर गएपछि झन्डै झन्डै नोभेम्बरको अन्त्यबाट फेरि सुरु भएको यो गति केही पनि थियो नभने हुन्थ्यो।
हजुर हजुर
धारे हात लाएर नसराप्ने कोही हुँदैन थियो। अहिले जमलात गरेर प्रशंसा गर्छ मान्छेले, अँध्यारो मुख लाएर भुइँतिर हेरेर गाली नगर्ने कोही हुँदैन थियो।
हजुर
अहिले मुस्कुराएर प्रसन्नताका साथ यो हो नि तरिका भन्छ हरेकले।
हजुर
यही त हो, हरेक दिन एक कदम अगाडि। हिजो तपाईँले त्यो बाटोको तस्बिर खिचेर ल्याउनु हो, आज ती ठाउँमा गएर हेर्दा अलिक फरक परेको छ, अगाडि बढिसक्यो,
हजुर। प्रत्येक ठाउँमै त्यो खालको त देखिरहेको रहेछ पनि।
देखिएको छ, हरेक ठाउँमा त्यस्तै छ। अब फेरि एउटा तथ्य के हो भने बाटो बनाउँदा अलिअलि धुलो त उड्छ,
उठ्छ।
नत्र भने अब बाटो चौडा गर्न नै सकिँदैन, बाटा चौडा गर्नुपर्छ। र हाम्रा सहर बजारहरूमा चौडा गर्न ढिला भइरहेछ, फेरि समस्या हुन्छ पछि, चौडा गर्न सकिँदैन। त्यसकारण बाटोले जुन एलाइनमेन्ट भनेको छ त्यो क्लियर गर्नुपर्छ, बनाउनुपर्छ, त्यसलाई काममा लगाउनुपर्छ। केही ठाउँमा यदि अब सम्भव छैन, त्यसलाई नसप्रिने गरी बिगारेको छ भने त्यसको विकल्प खोज्नुपर्छ, तर समयमा खोजिहाल्नुपर्छ, फेरि विकल्प नै खोज्न नसकिने ठाउँमा पुग्छ।
हो। यसमा सँगै एउटा चाहिँ जस्तो केही धुलोहरू उठ्छ, केही दुःखहरू हुन्छ, यो स्वाभाविक कुरा हुन्छ।
तर त्यसलाई छोटो समयका लागि मात्रै त्यो बनाउन सकिन्छ, त्यसलाई अवधि छोट्याउन सकिन्छ, छिटै काम गर्न सकिन्छ।
हजुर
यति वर्षसम्म यो धुलो बाहेक त केही पनि थिएन त्यहाँ।
हो,
त्यसो भएर त्यहाँबाट हटाइदिनु पर्ने कुराहरू हटाइदिएन, पोल हटाइदिएन, रुख हटाइदिएन। अब एउटा पनि रुख छ भने, दुईवटा पनि रुख छ भने त बाटो बनाउनु त कुरा भएन, त्यो हटाइदेऊ, त्यो हटाउँदैन। अथवा बाटो नबनोस् भन्ने छ, किन नबनोस् भन्ने भन्दा दुनियाँको दुःखसँग मतलब छैन। यो कसले बनाउने भन्यो, कसले शिलान्यास गर्यो, कसले अगाडि बढायो, त्यो कुरासँग पिर छ,
त्यही त। यो जनताले चाहिँ विकास हुन्छ अरे, अब यहाँ निर्माणको कुनै प्रोजेक्ट आउँछ अरे भन्दाखेरि आत्तिनुपर्ने अवस्था भइदियो भने त त्यो त दुःखद कुरा हुन्छ।
त्यो सुखद कुरा हो। बन्छ नि, आउँछ नि।
हजुर
अब सानो चित्त भएकाहरू दुनियाँले सुख पाएको देख्दाखेरि मन कुडिनेहरू
होइन, त्यताभन्दा पनि यसमा मैले भन्न खोजेको इच्छा शक्तिको अभावले होस् अथवा गर्नुपर्छ भन्ने कमिटमेन्टको अभावले गर्दाखेरि लामो समयसम्म यसरी रोकिएर कहिलेकाहीँ त बदनियतपूर्वक पनि रोकिएका घटनाहरू छन्।
छन्।
त्यस्तो चिजले त जनतालाई मन त उडिने अवस्था आइपर्छ नि त।
पर्छ,
सँगै यही यसकै पनि विस्तारित रूपमा हेर्दाखेरि अब यो वर्ष चन्द्रौटासम्मको जाने हिसाबले अगाडि बढ्दैछ।
सबै जाने बढ्दैछ
पूर्वमा मेचीदेखि कमलासम्मको खण्डमा काम भइरहेकै छ र पछिल्लो समय चाहिँ जुन मेन पिच छ त्यो पिच चाहिँ कायमै राख्ने र अन्य कामहरू अगाडि बढाएपछि बल्ल पिच चाहिँ चलाउने भन्ने खालको पनि देखिरहेको छ, त्यो टेन्डेन्सी देखिरहेको छ।
भइरहे।
त्यो सोच अथवा त्यसरी गरौँ भन्ने कुरा चाहिँ कसरी अगाडि बढ्यो, किन पछाडि हामीले सोच्यौँ होला त्यो कुरा चाहिँ?
यो किन त्यसरी ढिलो सोचे? खास हाम्रो सडक विभागले नै किन त्यस्तो ढिलो सोच्यो, ठेकदारहरूले नै किन त्यस्तो ढिलो सोचे? पछि हामीले नै इन्टरफेयर गर्नु पर्यो, यो तरिका भएन।
हजुर,
पहिले एकतिर पिच गर अनि अर्कोतिर पिच गर, एउटा पिच त तुरुन्त बन्छ नि त।
हो,
एउटा पिच नगरेसम्म पुरानो पिच नभत्काऊ, पिच कायमै राख, पिच बनाऊ, एउटा पिच तयार भइसकेपछि पुरानो पिच भत्काऊ, त्यसमा नयाँ पिच बनाऊ।
हजुर,
यो तरिका गर्दाखेरि कहिल्यै पनि पिचबाट ओर्लिनु त परेन।
परेन।
त त्यस कुरालाई चाहिँ अहिलेको तरिकाले त्यसलाई हामीले सजिलो बनाएका छौँ।
र अहिले यो बुटवल नारायणघाट खण्डमा पनि कमसेकम जनतालाई सजिलैसँग यात्रा गर्नको लागि अहिले नै चाहिँ दुई लेनले नपुग्ने त छैन, सहजतापूर्वक त्यो दुई लेनमा चल्न नपाउनु चाहिँ अहिलेको समस्या हो भने त्यो दुई लेन बनिसक्दा त एक हिसाबले त्यो कम्फर्टेबल यात्रा अगाडि बढी नै हाल्छ।
बढिहाल्यो। त्यो बढिसकेपछि अर्को दुई लेन फेरि बन्छ, बिचमा रुखहरू रोपिन्छ,
हजुर हजुर
साइडमा रुखहरू रोपिन्छ, रुखहरूका सुन्दर रुखहरूका बास्नादार फुलहरूका बिचमा, रुखहरूका बिचमा शीतलो शीतलो ठाउँमा सलल्ल गाडीहरू कुद्न पाउँछ।
हजुर। त्यो बिचमा पनि जङ्गलको बिचमा दुई लेन कम्प्लिट भइसकेका ठाउँहरू पनि हामी कतिपय देखिरहेका छौँ। कतिपय एक लेन बनेको छ, कालो पत्रे छ, अर्को साइड चाहिँ रातो माटोमा फेरि काम अगाडि बढिरहेको छ। यो अहिले हेर्दाखेरि एउटा चाहिँ ओके एक लेभलको चाहिँ यो विकासको एग्रेसन पनि देखिएको छ। अब हामी धेरै समय कुर्दैनौँ है भने जस्तो पनि देखिएको छ। र यो रफ्तार हामीले अरूतिर पनि धेरै ठाउँहरू देखिरहेका छौँ अहिले पछिल्लो समयमा। कतिपय ठाउँमा चाहिँ पूर्व तयारी पर्याप्त नभएको कारणले पनि विकासको कामले धेरै समय लिने र जनतालाई दुःख दिने पनि हुँदो रहेछ। जस्तो आवश्यक पर्ने कच्चा पदार्थहरू होला, एलाइनमेन्ट क्लियर गर्ने कुरा होला, सँगै अरू सबै परिस्थितिहरू परिपक्व भएपछि अनि बल्ल चाहिँ त्यसमा चाहिँ हात छोड्ने भने जस्तो बल्ल काम सुरु गर्ने हो भने सुरुवात गर्ने बित्तिकै सक्ने गरेको समय पनि आउँदो रहेछ नि त।
मुख्य रूपमा एलाइनमेन्ट क्लियर गर्ने कुरा हो, अरू कुरा त ठेकदारले बन्दोबस्त गरिहाल्छन्, आफूलाई चाहिने वस्तुहरू कहाँबाट जुटाउने, कसरी जुटाउने, त्यहाँ आवश्यक पर्ने कुराहरू, पुल बनाउन लाग्ने सामान कहाँबाट जुटाउने, पुल बनाउने एलाइनमेन्ट क्लियर हुनु पर्यो, बाटो क्लियर हुनु पर्यो।
हजुर हजुर, हो।
त्यसो गरेपछि बनाउनेले त खोजेर बनाइहाल्छ। तसर्थ अर्को कुरा ठेकदारलाई विश्वास गर्नु पर्यो, काम गर्ने अनुकूल वातावरण दिनु पर्यो। अनेक प्रकारका झन्झट व्यवधान त्यो लगाउनु भएन, ठेकदारले खुरुखुरु काम गर्छ।
र गरेन भने,
गरेन भनेदेखि त त्यसमा कानुनी व्यवस्था छ फेरि, गरेन भने। तर पहिले गरेन भने किन चाहियो र?
हजुर,
ठेक्का
गरेन भने कानुनले उसलाई बाटो देखाएकै छ, नगर्ने ठाउँमा ऊ जाँदैन।
छ, जाँदैन। अब कस्तो भने ठेक्का पनि यस्ता ठुला ठेक्काहरू लिनै पाएको थिएन नि, ठुला कामहरू कहाँ भएको थियो र?
हजुर,
हाइवे, एउटा हाइवे 24 सालमा पूर्व पश्चिम राजमार्ग सुरु भयो र 40 वर्षमा बनिसकेका थिएन। हामीले पुष्पलाल राजमार्ग त त्योभन्दा छिटै त्यस्तो पहाडमा एलाइनमेन्ट नभएको, एलाइनमेन्ट बनाउन सजिलो नभएको, एलाइनमेन्ट भिरबाट के को एलाइनमेन्ट, यहाँबाट पस्ने वहाँबाट निकाल्ने भनेको त्यो भिरबाट नाप्ने मान्छे जाने होइन, उही परेर हेर्ने हो क्या अरे।
हो। खन्दाखेरि नि डोरी लाएर खन्ने खालको अवस्था थियो नि।
त्यो मुख्य कुरा चाहिँ मान्छेले गर्न चाह्यो भने
हजुर
अरूका विकास पनि दुनियाँ हेरेर कतै चाउमिन खाने, कतै पाउरोटी खाने, कतै सिँगडा खाने र फर्किने, तर विकास कसरी गरेछन् भन्ने वास्ता नगरिकन फर्किने भएपछि देश त जहाँको त्यहीँ रहने हो।
हजुर
ती ठाउँहरू हेर्दा सिँगडा मात्रै नहेरेर बाटाघाटा विकास निर्माण पनि हेर्नु पर्यो, तरिका पनि हेर्नु पर्यो, प्रविधि कस्तो प्रयोग गरिरहेको छ त्यो पनि हेर्नु पर्यो। चाउचाउ खाँदा पनि त्यही गर्नु पर्यो, सुसी खाँदा पनि त्यही गर्नु पर्यो, पाउरोटीमा बटर दलेर खाँदाखेरि पनि त्यही गर्नु पर्यो। जसो गरे पनि जहाँ गएर पनि त्यहाँ के भइरहेछ, कसरी अगाडि बढाएको छ त हेर्नु पर्यो, त्यसलाई बढाउनु पर्यो नि, त्यो त्यसको रचनात्मक ढङ्गले अनुसरण गर्नु पर्यो, आफ्नो मौलिक पारामा त्यसलाई ढाल्नु पर्यो।
अहिले त हाम्रो अनुभव पनि बढ्दै गयो, सँगसँगै उपकरणहरू पनि अब लगभग चाहिँ, किनभने ठुला परियोजनाहरू त धेरै परियोजनाहरू नै अगाडि बढ्दै गएका छन्। यो सँगै धेरैजनाले सामाजिक सञ्जाल मार्फत अथवा विभिन्न तरिकाबाट उठान गर्दै गर्नुभएको एउटा विषय पनि टियु इन्टरनेसनल क्रिकेट स्टेडियम जुन 300 दिनभित्र सम्पन्न गर्ने भन्ने हिसाबबाट यहाँले पहिलो निर्णय नै अगाडि बढाउनु भएको थियो, त्यसको अवस्था के हुन्छ यो प्रश्न पनि सोध्नुहोस् न भन्ने पनि धेरै प्रतिक्रियाहरू प्राप्त भएका छन्। म यो प्रश्न सोधौँ कि नसोधौँ तपाईँलाई?
नसोधी पनि हुने प्रश्न हो, सोद्धा आपत्ति छैन।
हजुर
नसोधी पनि हुने प्रश्न के हो भने मैले 300 दिनभित्र के के हुन्छ भन्ने कुरा भनेको छु।
हजुर
प्यारापिट,
हजुर
फ्लड लाइट यिनीहरू हुन्छ।
हजुर
राति पनि खेल्न मिल्छ राम्रैसँगले, जमिन पनि बनाइन्छ। जमिन नबनाइकन त प्यारापिट के गर्ने, जमिन राम्रो बनाइन्छ, प्यारापिट राम्रो बनाइन्छ।
भएन,
तर मान्छेको इच्छा त पुरा हुँदैन नि त।
हुँदैन।
र त्यो त्यति नै मात्रै बनाउने होइन, त्यो 300 दिनको टार्गेट हो त्यो फ्लड लाइट र अलिकति प्यारापिट, यो 300 दिनभित्रको टार्गेट हो।
हजुर प्याराफिट। हजुर
300 दिनमा कुनै क्रिकेट रङ्गशाला बन्दैन।
होइन, यो त बन्छ, यो त सम्भवै छैन भन्ने कुरा त यो बारम्बार अहिलेको चाहिँ सबैको भनाइ के भने सुरुमै घोषणा गर्दैखेरि यो आत्मघाती घोषणा किन गर्नुभएको भन्ने त सुरुवाती प्रश्नै हो। तर यो सकिन्छ कि सकिँदैन त तपाईँले?
सकिन्छ, सकिन्छ, जे भनेको छ त्यो सकिन्छ।
हजुर
अब यसको मास्टर प्लान फेरि मैले बनाएको छु,
हजुर
अर्को मास्टर प्लान, जसमा यो फ्लड लाइट मात्रै होइन,
हजुर
जसमा प्यारापिट मात्रै होइन, त्योभन्दा बढी चिजहरू त्यहाँ हुन्छ।
हजुर
त्यो प्यारापिट एक ढङ्गले भन्ने हो भने 3 तला माथिसम्म गएको
हजुर
त्यस्तो प्यारापिट बन्छ, कम्प्लिट प्यारापिट बन्छ,
हजुर
खेलाडीहरू बस्ने बन्छ, भिआइपीहरू बस्ने बन्छ, अरू ड्रेसिङ रुमहरू सबैको प्रबन्ध हुन्छ।
ड्रेसिङ रुमहरू बन्ने भयो।
त्यसमा अरू खेलकुदका सामग्री, त्यहाँ खेल डाक्टरहरूदेखि लिएर अरू बस्ने, त्यहाँ अरू अरू चिजहरू बस्ने, त्यहाँ अभ्यास गर्ने अनेक चिजहरू बनेका हुन्छन् त्यहाँ। त्यसका लागि मास्टर प्लान अर्को बन्छ र यो अहिले गरेको काम त्यसैसँग जोडिन्छ।
हजुर अहिले गरेको कामको आउटर सेलको हिसाबले अर्को प्रोजेक्ट अगाडि बढ्छ।
हो, विस्तारित विस्तारित यसलाई चाहिँ भव्यता दिनु पऱ्यो नि, भव्य स्टेडियम बनाउनु पऱ्यो नि।
हजुर हजुर हो
हो, त्यो फेजमा फेरि अहिले हामीले बनाएको चाहिँ यो मास्टर प्लान अनुसार त्यो अगाडि बढ्छ। त्यसर्थ 300 दिनमा बन्ने कुरा 300 दिनमा बन्छ।
हजुर
क्रिकेट रङ्गशाला 300 दिनमा बन्छ, फ्लड लाइट र प्यारापिट सहित 300 दिनमा बन्छ।
हजुर।
भव्य क्रिकेट रङ्गशाला अलिकति थप टाइम लाग्छ।
र यो एउटा चाहिँ जस्तो बन्दाखेरि यसले निर्माण गर्ने आत्मविश्वास पनि अलग लेभलको रहनेछ, किनभने हुँदैन, सकिँदैन, कहाँ हुन्छ भन्ने ठाउँबाट हुँदो रहेछ त, सकिँदो रहेछ त भनेपछि अरू पनि धेरै चिजहरू यसरी नै गर्न सकिन्छ भन्ने नजिर पनि यसले स्थापित गर्नेछ। सँगसँगै कतिपय ठाउँहरूमा चाहिँ यस्ता ठुला परियोजनाहरू सञ्चालन हुँदै गर्दाखेरि केही यस्ता अनुभव, यस्ता गुनासाहरू पनि छन् कि कच्चा पदार्थहरू विशेष गरी प्राकृतिक स्रोत साधनको कुराहरूमा बालुवा, गिटी लगायतका अनि कङ्क्रिटहरू चाहिँ सम्बन्धित कतिपय अवस्थामा स्थानीय निकायहरू अथवा कुनै कारणले चाहिँ उपलब्ध नहुने र टाढाबाट समेत ओसारेर काम गर्नुपर्ने भइरहेको सामग्रीहरू पनि उपलब्ध नभएर पनि ठेकेदारहरूले पनि दुःख पाइरहेका छन् भन्ने सम्मको पनि कुराकानीहरू सुनिन्छ।
यस्तो चिजहरूमा राष्ट्रिय गौरवका आयोजना हुन् अथवा जनतालाई प्रत्यक्ष सेवा दिने यस्ता परियोजनाहरूमा त्यो खालको समस्याहरू नआओस् भन्नको लागि चाहिँ के गर्न सकिन्छ होला?
एउटा चाहिँ त्यस प्रोजेक्टलाई नै असफल पार्ने प्रयास अन्तर्गत त्यस्ता कुराहरू हुन सक्छन्, एउटा कुरा। अर्को त्यस प्रोजेक्टको महत्त्व र आफ्नो कर्तव्य नबुझेका कारणले पनि त्यस्ता खालका कुराहरू आउन सक्छन्। अब अर्को कतिपय ठाउँ चाहिँ त्यहाँ त्यसरी खोतल्न नहुने भन्ने भएको हुन्छ, त्यसले सिल्टेसन बढाउँछ, त्यो त्यहाँबाट ननिकाल्दाखेरि सिल्टेसन बढाएर त्यसलाई नै फेरि खेततिर गाउँतिर पठाइदिन्छ खोलालाई भन्ने कुरा नबुझेर त्यसलाई क्लियर गरिराख्नुपर्ने हुन्छ। यस्ता विकास निर्माणका कामहरू भइराखे त्यहाँबाट गिटी बालुवाहरू निकालिराख्यो भने खोलो स्मुथली आफ्नो ठाउँमा बढ्छ, अगाडि जान्छ। अब त्यो गर्न सकिएन भनेदेखि सिल्टेसन हुन्छ, त्यो भरिन्छ, त्यो खोलो खोलो भरिएर जमिनभन्दा खोलो माथि बढ्छ, पानी जहाँ भिरालो त्यहाँ जान्छ।
हो,
ग्राभिटेसनको सिद्धान्त त्यही हो,
कतिपय त त्यस्तो पनि देखिएको छ कि खोलो चाहिँ खेतभन्दा अग्लो छ।
अग्लो छ। र पानीले ग्राभिटेसनको सिद्धान्त राम्ररी बुझेको छ। यो मान्छेले पत्ता लगाउनभन्दा अगाडिदेखि यो तलतिर बग्नुपर्छ भन्ने उसलाई राम्ररी थाहा छ र यो ग्राभिटेसनको सिद्धान्त यो थ्योरी चाहिँ फलो गर्नुपर्छ भनेर जहाँ जहाँ गहिरो छ त्यो त्यतैतिर झन्डै झन्डै मान्छेको सृष्टि हुनभन्दा अगाडिदेखि बुझेको छ त्यसले।
हजुर।
त्यसो भएर त्यो ओह्रालोतिर लाग्छ, अनि घर गाउँ बिगार्छ, अनि फेरि घर गाउँ बिगारो, बगायो, बाढी सिल्टेसन भएर चाहिँ त्यहाँ बालुवा गिटी निकाल्न दिएको छैन। त्यस प्रकारका गल्ती गर्नु हुँदैन,
र सँगै नियमलाई पनि जस्तो निकाल्ने कुरामा पनि कतिसम्म निकाल्न मिल्ने हो त्यो कुरालाई त मध्यनजर गर्नै पर्छ।
गर्नै पर्छ। कतिसम्म निकाल्न मिल्ने, के गर्न मिल्ने, तर निकाल्नै नमिल्ने भन्ने कुरा होइन, कतिसम्म निकाल्न मिल्ने भन्ने कुरा। यदि क्यापेसिटीभन्दा बढी जान लाग्यो भने त्यसलाई रोक्नुपर्छ, टाढाबाट भए पनि ल्याउनुपर्छ।
सँगै अहिले यो प्रोजेक्टले स्थानीयहरूमा पनि एउटा उत्साह पैदा गरेको छ र सधैँ त्यो मनभित्रको आक्रोश, कुण्ठा, निराशा मात्रै बोक्ने जनताहरू होइन ए हुँदो रहेछ त यो त अचम्मै भयो भन्ने हिसाबको पनि रियाक्सनहरू पनि देखिएको छ। हामीले केही प्रतिक्रियाहरू र केही जिज्ञासाहरू पनि लिएर आएका छौँ, यहाँ समक्ष राख्न चाहन्छौँ।
नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, म प्रदीप सुवेदी, बर्दघाट नगरपालिका वार्ड नम्बर 4बाट। आज पूर्व पश्चिम राजमार्गको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। यसले भोलिको भविष्यलाई हामीलाई ज्वलन्त उदाहरणको रूपमा कस्तो नेपाल बन्दैछ भन्ने देखाइरहेको छ। सम्माननीय प्रधानमन्त्रीको पहल कदमीले यो बाटोलाई तीव्र गतिमा अगाडि बढाउनुमा प्रधानमन्त्रीज्यूलाई धन्यवाद र दायाँ बायाँको सेक्टरलाई पनि हरियालीसहित सौन्दर्यीकरण गर्नको लागि प्रधानमन्त्रीज्यूले पहल गरिदिनु भयो भने अझ यसमा सुनमा सुगन्ध हुने थियो। धन्यवाद।
नमस्कार, म बुटोलबाट ईश्वरी पन्थ बसल बोल्दैछु। हाम्रो यो बुटोल नारायणघाट खण्डको सडक पछिल्लोचोटि तीव्र गतिमा काम भइरहेको छ। यहाँ हामी सबै जनताहरू खुसी भएका छौँ र अब यो सडक खण्डलाई हरियाली र मनमोहक बनाउनको लागि के कस्ता योजनाहरू छन् प्रधानमन्त्रीज्यू?
अब बस्यालजीको पनि र प्रदीपजी, उहाँहरू दुवैजनाको एउटै कुरा छ, बाटो त बन्यो, माग त बढ्दै जान्छ, बढ्नु स्वाभाविक हो। बाटो बन्यो, बाटोले मात्रै हुँदैन, राम्रो बाटो चाहिन्छ, पक्की बाटो चाहिन्छ, धुलो नउड्ने बाटो चाहिन्छ। त्यतिले मात्रै हुँदैन, बाटो सुन्दर हुनुपर्छ, बाटा वरिपरि हरियाली हुनुपर्छ, बाटाहरू सुन्दर हुनुपर्छ, सौन्दर्यीकरण गरिनुपर्छ, वातावरण मैत्री बनाइनुपर्दछ। यी मागहरू साथीहरूले गर्नु। विकास भनेको यही हो। यही ठाउँमा तपाईँले केही वर्ष अगाडि सोधेको भए बाटो बनाउनु पर्यो भन्नुहुन्थ्यो।
हो हो,
अलिक अगाडि, केही महिना अगाडि सोधेको भए लौ न नि यो बाटो त बर्बादै भयो, बनेन, चौपटै भयो भन्नुहुन्थ्यो, बनाइदिनु पर्यो,
हजुर। बाटो बनाइदिनु भन्दा पनि त्यो धुलो नउडोस्, पानी खन्याइदिए हुन्थ्यो भन्ने
खनाइदियो हुन्थ्यो, बाटो बनाइदियोस् जे होस्, त्यो थियो हुन्थ्यो। बाटो त अब उहाँहरू ढुक्क हुनुहुन्छ, बाटो बन्यो,
बन्छ।
बाटो बन्यो।
अब बन्छ भन्ने फ्युचर टेन्समा भन्दा पनि यो यसलाई पास्ट टेन्स माने भयो, बाटो बन्यो। किनभने एक लेन त बनिसक्यो, केही ठाउँमा मात्रै हो, नत्र एक लेन त बनिसक्यो। एक लेन भनेको एकातिरको दुई लेन बनिसक्यो, एक साइडको हाइवे हो नि।
दुई लेन हो, एक लेन भनेको पनि एक अहिलेको हिसाबले त कम्प्लिट हो, हाइवे हो।
त्यो ठाउँमा अब बिचमा रुख रोप्ने ठाउँ छोडेर बनाएको उहाँहरूले देख्नुभएको होला। बाटाको बिचमा रुख रोपेर 3 मिटर ठाउँ छोडिएको छ रुख रोप्नका लागि। अनि एकतिर सकिने बित्तिकै अर्कोतिर बन्छ। बाटो बन्यो, अब ढुक्क भयो। बाटो बनेपछि धुलो उड्दैन, अब धुलो उड्ने भन्ने पनि गीत गाइरहनु परेन। त्यो पनि उहाँ त्यहाँबाट अगाडि बढिसक्नुभयो, उहाँले धेरैवटा चौतारी छोडिसक्नुभयो, नयाँ फलैँचा सहितको चौतारीमा उहाँहरू पुग्नुभयो र भन्नुहुन्छ हरियाली हुनु पर्यो, वातावरण मैत्री हुनु पर्यो, सौन्दर्ययुक्त हुनु पर्यो, मनमोहक हुनु पर्यो, विकसित देशको जस्तै हुनु पर्यो, त्योभन्दा कमजोर हुनु भएन, राम्रो हुनु पर्यो, बाटा छेउमा फुल लाउनु पर्यो, नमिलेका रुख होइन। अहिले हरियाली भन्दै हुनुहुन्छ नि, त्यसले पुग्दैन, मिलेका सुन्दर रुखहरू, एकै नासका रुखहरू टक्क लगाइनु पर्यो। यो हो विकास, यो हो चेतनाको विकास, यो हो मागहरूको बढोत्तरी, मागहरूको स्तरोन्नति। उहाँहरूलाई मागहरू बढाउन पढाउनु परेन, सिकाउनु परेन, उहाँहरूले आफै भन्नुभयो त मागहरू 1 स्टेप, 2 स्टेप, 3 स्टेप, 4 स्टेप, 4वटा फलैँचा पार, अब नयाँमा आउनु।
परेन।
धन्यवाद छ उहाँहरूलाई।
र यसमा सुरक्षाको हिसाबले आकाशे पुलहरूको सन्दर्भमा चाहिँ यसमा के छ यो योजनामा? यो चाहिँ अलिकति आकाशे पुलहरू चाहिँ निश्चित ठाउँहरूमा चाहिँ, किनभने अब 4 लेनको हाइवे अगाडि बढ्दै गर्दाखेरि त्यसको चाहिँ विषय बुझ्नुपर्ने पनि रहेछ।
केही ठाउँहरूमा, सहरी क्षेत्रहरूमा र केही क्रसिङका ठाउँहरूमा,
हजुर
त्यस्ता ठाउँहरूमा आकाशे पुलहरू चाहिने, कहीँ अन्डरग्राउन्ड ढङ्गले स्वाट्ट बाटो तलबाट अन्डरपासहरू, कहीँ चाहिँ माथिबाट,
हजुर, अन्डरपासहरू, हजुर
यो चिजहरू फेरि अर्को चरणमा उहाँहरूले माग्नुहुन्छ त्यो, अनि त्यो पनि गर्नुपर्छ।
हजुर हजुर,
त्यो अर्को सौन्दर्यकरण हुन्छ।
त्यो सुरक्षा पनि हो, सौन्दर्य पनि हो। अर्को वर्ष यात्रा गर्दाखेरि यो सडकमा दुःख नभोगेको मान्छे अथवा भनौँ अबको दसैँ मनाउन जाँदाखेरि चितवनदेखि पश्चिमका सबै जनताहरूले मेरो स्वास्थ्य के होला, कति दुःख पाउला भनेर चिन्ता नगरिकन घर जाने वातावरण बन्न सकोस्।
घर पुग्दा जिउ दुखेर शरीर मालिस गर्नु पर्दैन, गाडीमा टाउको ठोकिएर ब्यान्डेज बाँध्नु पर्दैन, धुलो धुवासँग आत्तिएर मास्क लगाउनु पर्दैन, आरामसँग पिचबाट नओर्लिकन सलल्ल बग्छ। त्यसकारण यसमा ढुक्क भए हुन्छ। यो बाटो तीव्र गतिले बन्दैछ भन्ने त मैले भने होइन, उहाँहरूले भन्नुभएको छ र मेरो विशेषतै तीव्रता हो।
तीव्रताका साथमा सम्पूर्ण परियोजनाहरू र सिँगै देशको मुहार फेर्न सफलता मिलोस्, यो सबै नेपालीको लागि र यहाँको लागि पनि शुभकामनासहित हामी अर्को एउटा जिज्ञासा पनि लिँदैछौँ।
नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, म बर्दघाट नगरपालिका वार्ड नम्बर 10 निवासी सन्तोष लामिछाने। हाम्रो यो बाटो बन्दै गर्दा दाउन्ने पहाड अवस्थित सुरुङ मार्गको अवधारणा पनि अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँलाई धन्यवाद छ, उहाँलाई बिल्कुल धन्यवाद छ। यस सम्बन्धमा मैले सुरुङ मार्ग अगाडि बढाउने परिकल्पना केही वर्ष अगाडिदेखि गरेको छु
हजुर, दाउन्नेमा।
दाउन्नेमा, र यो बाटो चौडा गर्दा मैले अलिकति मनमा दुविधा लिएको थिएँ।
यो चौडा गर्ने कुरा रोकेर सुरुङसहितको चौडा गरौँ कि? त्यसो गर्दा सर्वे, डिटेल प्रोजेक्ट रिपोर्ट आदि इत्यादि, यसको फेरि एलाइनमेन्ट तय गर, के गर, 2-4 वर्ष त्यसैले लाउँछ।
हजुर।
त्यसो भएर त्यो ढिलो बाटो नहिँडौँ भनेर नेपाल जस्तो यसै ढिलो गर्न खोज्नेछ। म प्रधानमन्त्रीबाट हटेँ, बाटो सुत्यो। म प्रधानमन्त्रीमा फर्केँ, बाटो ब्याउजियो।
यो त धेरै ठाउँमा देखिएको छ त्यस्तो।
कोमाबाट फर्किए जस्तो हो क्या बाटो, जुरुक्क उठ्यो, हेऱ्यो, ब्याउजियो, बाटो अगाडि बढ्यो, गतिसाथ अगाडि बढ्यो।
हजुर।
बुटोल नारायणघाट, नारायणघाट बुटोल छिटै गर्छ पुरा।
सँगै त्यो गोरुसिंगेसम्मले पनि अर्को एउटा।
ल्याउँदैछ ल्याउँदैछ, त्यो छाँट ल्याउँदैछ।
अब यहाँ सुरुङको कुरा थियो, दाउन्नेमा सुरुङको जुन उहाँको प्रश्न।
त्यो मैले अगाडि नै परिकल्पना गरेको छु, तर त्यसलाई अलिकति समय लाग्छ बनाउने हो। पहाडमाथि चढाएर बाटा फनफन घुमाउनु पर्ने रमाइलोको लागि मात्रै होला, यात्राको सुरक्षाका लागि, सहजताका लागि, रमाइलोका लागि, छिटो छरितो समयको बचत। नेपालमा सुरुङ बनाएर सुरुङ मार्गबाट फुत्त हिँड्दाखेरि 10 वर्ष त त्यसैको मजाले नै टर्छ, त्यसैको आनन्दले 10 वर्ष मन रमाउँछ यो मान्छे।
हजुर। त्यहाँ कति चाहिँ कति लामो सुरुङ हुनसक्छ अनुमानित?
1.5 देखि 2 किलोमिटर हुनसक्छ, त्योभन्दा बढी चाहिँदैन। अहिले बाटो जहाँबाट घुमाएको छ त्यताबाट लाने होइन, अलिकति माथि लानुपर्छ।
हजुर।
अलिकति माथि लगेपछि
ए, यो अहिलेको भन्दा अलिकति परिवर्तन गर्यो भने।
एलाइनमेन्ट अलिक परिवर्तन गर्नुपर्छ, अलिकति उत्तरतिर लानुपर्छ, चोरमाराबाट उत्तरतिर लगेर अनि सिमेन्ट फ्याक्ट्रीको दक्षिणतिरबाट पश्चिम लगेर अलिकति देब्रेतिर होलेर पहाड छेड्नुपर्छ, पारिपट्टि बर्दघाट निस्किन्छ, बर्दघाटको उत्तरपट्टि।
हजुर हजुर। ए, भनेपछि यो विषयमा यो त उहाँले प्रश्न गर्नुभन्दा अगाडि पनि यो त अगाडि बढिसकेकै विषय पनि रहेछ।
अगाडि अन्त काम त त्यहाँ केही भएको छैन अहिलेसम्म, तर सोचाइमा चाहिँ धेरै वर्ष अगाडिदेखिको
हजुर हजुर।
परिकल्पना हो यो।
अब यो परिकल्पनाहरू सहज बन्दै जाँदैछन् किनभने अनुभव बढ्दैछ।
मान्छेलाई विश्वास हुँदैछ, किनभने सिद्ध बाबामा टनेल हुन्छ भन्ने मान्छेले पत्याएका थिएनन्, आँट पनि गर्न सक्दैनथे। सिद्ध बाबामा टनेल भएपछि अब मान्छेलाई हो रहेछ है भन्ने कुरा भयो।
हजुर। होइन, यहीँ थानकोटमा देखियो।
भैरवा एयरपोर्ट त्यत्रो ठुलो बन्छ भन्ने मान्छेलाई थिएन, त्यति विस्तार, त्यो त्यति आनन्दको बन्दैन थियो सायद। त्यसमाथि अरू थप 500 बिघा अधिग्रहण गरेर यदि त्यो भोलि कुनै ठाउँ एयरपोर्टलाई नपर्ने भयो, एयरपोर्टलाई नचाहिने भयो, अनावश्यक क्षेत्रतिर किनियो भने त्यसलाई अर्को प्रयोजनका लागि बेचिदियो भने त।
हामी यो विषयमा फेरि कुराकानी गरौँला, बुटवल हामी पुगेकै छौँ र नेपाल सुरुङ युगमा प्रवेश गर्यो भनेर यहाँले अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि कुराकानी राखिरहँदाखेरि अलिकति विभिन्न तरिकाबाट प्रतिक्रियाहरू पनि आउने गर्थ्यो। अहिले ब्रेक थ्रुहरू ब्याक टु ब्याक भइरहेको छ र अपेक्षाहरू पनि ब्याक टु ब्याक बढिरहेका छन्, सँगसँगै सामर्थ्य पनि बढिरहेको जस्तो देखिन्छ। समग्रतामा विकासप्रतिको यो लगाव, प्रत्येक नागरिकको जीवनप्रतिको संवेदनशीलता, सँगसँगै अब हामी गर्न सक्छौँ भन्ने कुराको आत्मविश्वास र जसरी भए पनि हामीले यो देशको रूपान्तरण गर्नै पर्छ भन्ने यो आत्मविश्वासको लागि यहाँलाई धन्यवाद।
बाटा बनाउँदा सुरुङ अनिवार्य जस्ता भए। फास्ट ट्र्याकमा हामीले सुरुमा जे डिजाइन गरेका थियौँ, पछि सुरुङको भर यति परेका छौँ, यति परेका छौँ भर कि त्यहाँ त लामा लामा 3-4 किलोमिटरका सुरुङहरू, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सुरुङहरू यस्तो भइसक्यो एउटा बाटो।
हजुर।
र त्यसै गरेर आउने सुरुङ, जाने सुरुङ, त्यो एउटै सुरुङबाट जाने त होइन नि त, एउटा
अलग अलग छ होइन। त्यहीँ एउटा सुरुङबाट अर्को सुरुङ, त्यहाँ त अब लुका गाडीहरूले लुकामारी खेल्ने जस्तो भइरहेको छ त्यहाँ
क्रस लुगामारी खेल्ने जस्तो भएको छ। त्यसो भएर पहिले केही बुझेकैहरूले बुझ पराएर बङ्ग्याई टिङ्ग्याई गर्न खोजेर मलाई चाहिँ क्षणिक बदनाम गर्न खोजे। अर्को केही नबुझ्नेहरू तिनका पछि कुदेर लहै लहैमा लागे। अब सबै ती त्यस विषयमा बोल्दैनन्, लाज हुन्छ।
त, नयाँ विषय निस्किन्छ त्यसपछि।
नयाँ विषय निकाल्छन् केही, लाज हुन्छ तिनीहरूलाई। त्यसो भएर यस्तो विकास निर्माणका कुराहरू तपाईँले भइराखेका रहेछ, खोजेर ल्याउनु भएको छ, प्रसारण गर्नुभएको छ र मलाई यस प्रोग्राममा निम्ता गर्नुभएको छ। म धन्यवाद भन्छु।
कुनै समस्या बाँकी नरहोस्, जनताको जहाँ समस्या आइपुग्छ त्यो समस्याको समाधान हुन सकोस्। समय र सोचको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
नारायणघाट बुटवल सडक खण्डमा आज यो रिपोर्ट तयार पार्दाको तथ्याङ्क र भोलिको तथ्याङ्कमै फरक आउने गरी काम अगाडि बढिरहेको छ। विगतमा देखिएका समस्याबाट पाठ सिकेर अगाडि बढेका सरकार, जिम्मेवार निकाय, ठेकेदार कम्पनी सबैलाई धन्यवाद। तर यो नारायणघाट बुटवल सडक होइन, यो एसियन हाइवेको एउटा अंश हो। नारायणघाट बुटवलसम्मको खण्ड अहिले पूर्व झापाको मेची नदीदेखि कमला नदीसम्म र चितवनको नारायणघाटदेखि कपिलवस्तुको चन्द्रौटासम्म काम अघि बढिरहेको छ। पूर्व र पश्चिम गरेर लगभग 450 किलोमिटरको सडक विस्तार हुँदैछ। यो बेला राज्यले पनि गम्भीरतापूर्वक सोच्नुपर्छ कि विकासको रूप सुन्दर हुनुपर्छ, विकास रहर लाग्दो हुनुपर्छ। विकासको परियोजना सञ्चालन हुने खबरले जनतामा आशा छाउनुपर्छ, अत्यास छाउनु हुँदैन। सकेसम्म कम समयमै सकेसम्म कम समस्या आउने गरी हरेक परियोजनाहरू समयमै सम्पन्न हुनुपर्छ। अर्को हप्ता आशा र उत्साहको अर्को प्रसङ्गको साथमा भेटौँला। आजको लागि बन्दैछ नेपालको सम्पूर्ण टिम नै बिदा चाहन्छौँ। हेर्दै रहनुहोला नेपाल टेलिभिजनमा बन्दैछ नेपाल।